थाइल्यान्डको 5 दिने भ्रमण सकाएर शनिबार स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण सफल र फलदायी रहेको दावी गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीसँगको भेटवार्ताका क्रममा पारस्परिक सहयोगका विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी विचार विमर्श भएको जानकारी समेत दिए। उनले पञ्चेश्वर आयोजना, व्यापार र दोधारा चाँदनीमा महाकालीबाट सिँचाइ गर्ने कुरामा पनि छलफल भएको बताएका छन्। नेपाल र भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लैजाने र देखिएका समस्यालाई तत्काल छलफल गरी टुङ्ग्याउने बारेमा समझदारी भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
यहाँहरूको चासो भारतका प्रधानमन्त्रीज्यूसँग भेट कस्तो भयो र के भयो भन्ने कुरा। भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ। हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने।
प्रधानमन्त्री ओलीले आगामी जेठमा हुने सगरमाथा संवादमा भारतीय समकक्षी नरेन्द्र मोदी नेपाल नआउने जानकारी गराएका छन्। सो क्रममा प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमणका बारेमा भने स्पष्ट जवाफ दिएनन्। सगरमाथा संवादका कारण आफ्नो व्यस्तता देखाएका ओलीले आफूले समय मिलाउन सके भारत भ्रमण हुन सक्ने बताए। सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्री ओलीले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाए। सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गर्दै उनले मागहरू परस्परमा बसेर छलफलबाट टुङ्ग्याइने बताए।
हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि, न उहाँहरू सरकार विरोधी हो न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र?
सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले तिनकुने घटनाको निष्पक्ष छानबिन हुने दावी गरे। तिनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा भने प्रधानमन्त्री ओलीले ठोस जवाफ दिएनन्। तिनकुने घटनामा राज्यपक्षबाट ज्याजती भएकाले छानबिन आयोग बनाउनु पर्ने माग उठिरहेका बेला प्रधानमन्त्री ओलीले सबै कुरामा न्यायिक छानबिन हुन जरुरी नरहेको बताए।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन, त्यो हामी विचार गर्छौँ।
थाइल्यान्डका प्रधानमन्त्री पेथोङथाङ सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायतको सहभागिता थियो।